तीनजना टाउकेलाई मात्रै यो व्यवस्था मन पर्नु पर्यो, ठिक लाग्नु पर्यो।
त्यही देखिएको छ अहिलेसम्म त, अहिलेसम्म त्यही देखिएको छ।
अनि त्यो त कानुनले गर्यो नि त, त्यो त संविधानले गर्यो नि त। संविधानमा व्हिप लाग्ने सिस्टम नलेखिदिया भए, नियममा त्यो नलेखा भए आज सांसद पनि त स्वतन्त्र हुन्थ्यो।
अब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन गाह्रै छ जस्तो लाग्छ मलाई होइन। तिनजना टाउके भन्नुभयो तपाईँले, उहाँहरूलाई त यो मन परेको छैन डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर त होइन।
उनीहरू हुँदै हुँदैन नि।
त्यही त, उहाँहरूलाई त मन पनि परेको छैन, उहाँहरूले त डेफिनेटली जस्ट तपाईँहरूले त आवाज उठाइ पनि राख्नु भएको छ होइन। अर्को कन्टेक्स्ट भनेको अब 84को चुनावमा चाहिँ के छ, अब जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अब यही भयो भने केही हुँदैन, दुई चारजना मान्छेहरू नयाँ सांसद आउँछ होला, अब कोही सांसद फेरि दोहोरिन्छन्, कोही नयाँ आउलान्, अनि यस्तै हो,
त्यो त मैले पहिला पनि भनिसकेँ, यही सिस्टम हो भने केही हुनेवाला छैन।
यही ठ्याक्कै यस्तै, केही पनि हुँदैन।
त्यसमा तपाईँ नै आउनुहोस्, बालेन नै आउनुहोस्, हर्क साङपाङ नै आउनुहोस्, केही हुनेवाला छैन।
तपाईँलाई म यो केही पनि हुँदैन। धन्न उहाँहरू अहिले स्थानीय तहमा जानुभयो, अलिअलि काम गर्न पाइरहेछ, किनकि स्थानीय तहको कानुन अलिक राम्रो छ।
हजुर
मेयर भइसकेपछि उसले बजेट चलाउन पाउँछ, तर फेरि त्यसमा पनि एउटा कानुन खतरा ल्याएको छ,
हजुर,
जस्तो प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले नियुक्ति गर्छ,
अस्ति त्यत्रो इस्यु भयो।
त्यो कानुनमा लेखेको छ। यदि कानुनमा समस्या त्यहाँ मेयर हो कि कानुन हो त, बालेन शाह समस्या हो कि कानुन हो, या तपाईँको कुनै मन्त्री समस्या हो कि कानुन हो? समस्या त कानुन हो नि।
कानुन देखिरहेको छ।